आज त रमेशको रोपाइमा एकदमै धेरै मजा आयो यार। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my mini vlog. अहिले चाहिँ हामी तिनजना चाहिँ रमेशको खेतमा जाँदैछौँ, जसलाई चाहिँ हजुरहरूले मेरो केही पछिल्लो भिडियोहरूमा हेर्नुभएको होला। केटोले चाहिँ हामीलाई केही दिन अगाडि नै निम्तो दिइसकेको थियो, त्यसैले चाहिँ हामीहरू अहिले चाहिँ त्यसकै खेततिर जाँदैछौँ। खेतमा पुगेर हेरेको त अहिलेसम्म रोपाइ पनि सुरु भएको रहन्छ, भर्खर बिउ टिप्दै हुनुहुँदो रहेछ। अनि गर्मी पनि एकदमै धेरै थियो, त्यही भएर हामी धारामा गएर हातमुख धोयौँ। फाइनली गाइज, अहिले चाहिँ हाम्रो यहाँ कुलोमा पानी पनि आइसक्यो। ल गाइज, अब चाहिँ पानी पनि आयो, रोपाइ पनि सुरु हुन्छ। म चाहिँ बिउ बोक्नतिर लागेँ है त। पहिला चाहिँ मैले कुममा बिउ हालेर ल्याएँ होइन, त्यसपछि चाहिँ झ्याउ लाएर मैले चाहिँ डोकोमा नै बोकेर ल्याएँ। त्यसपछि चाहिँ बिस्तारै डोकोलाई भुइँमा राखेर मैले सबै बिउहरूलाई चाहिँ पालै पालो निकालेर राखेँ। बिउ राखेर यसो साइडमा हेरेको त यता बाजेले भने जोत्दै हुनुहुँदो रहेछ, यता रमेशले भने खोक्लाउँदै रहेछ। आफ्नो रोपाइ भनेर हेर्नु न कसरी मरी मरी काम गरेछ। रमेशले खोक्लाइसकेपछि चाहिँ मैले र मौसमले पालै पालो गरेर बिउ फाल्न थाल्यौँ। यो चाहिँ हाइब्रिड बिउ रहेछ, त्यसैले चाहिँ फाल्दाखेरि बाङ बाङ ढलिरहेको थियो। हामीले बिउ फालिसकेपछि चाहिँ त्यसको केही समयपछि नै यतातिर चाहिँ रोप्ने कार्यक्रम सुरु भइसकेछ। रोप्ने कार्यक्रम चाहिँ लगातार चलिरहेको थियो, त्यही भएर चाहिँ म यता खोक्लाउन आएँ। मलाई चाहिँ खोक त्यस्तो राम्रोसँग लाउन आएन, फर्स्ट टाइम लगाइरहेको छु। मैले लगाइसकेपछि चाहिँ मामाले लाउँछु भनेर लग्नु भयो होइन, त्यसपछि चाहिँ मामाले गोरु चाहिँ पुरै रफ्तारमा दुराउनु भयो। म चाहिँ पाखा आएर उभिएको थिएँ, पुरै हिलाउँदाखेरि आँगैभरि माटै माटो उछुट्टे थियो। त्यसैले म अहिले कालो होइन कालो भएको छु। अहिले चाहिँ हाम्रो यहाँ सबैजनाको रेस्ट टाइम चलिरहेको छ। अनि यता हाम्रो सानो भाइहरू पनि पुरै रेस्लिङ खेलिरहेको थियो हिलोमा। फाइनली गाइज, अहिले चाहिँ हाम्रो हाफ टाइम भएको छ। होइन होइन, मजाक गरेको। अहिले चाहिँ हाम्रो यहाँ नास्ता खाने टाइम आएको छ। पुरी र सब्जी थियो होइन नास्तामा चाहिँ, हाम्रो प्यारी आन्टीले बनाएको। यस्तो धेरै काम गरिसकेपछि अनि यस्तो मिठो खाना पाइस त कसलाई जाँगर लाग्दैन होइन गाइज। अनि त्यसपछि चाहिँ पुरी र रोटी खाएर चाहिँ मलाई त्यति नपुगेर मैले चाहिँ भात पनि खाएँ। म सँगसँगै सबैजनाले चाहिँ यता नास्ता खाँदै हुनुहुन्थ्यो, सबैलाई चाहिँ एकदमै मिठो लाग्यो अरे। यता चाहिँ हाम्रो भाउजूले भर्खर नास्ता खाँदै हुनुहुँदो रहेछ। अनि हामी दुइटाले चाहिँ नास्ता खाइसकेको थियौँ, त्यसैले चाहिँ हामी दुइटा खेततिर लाग्यौँ। यता मामाले भने ट्र्याक्टर कुदाउँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ आफ्नो काम खोक्लाउनुतिर लागेँ। मैले अगाडि अगाडि खोक्लाउँदै गएको थिएँ भने रमेश चाहिँ मेरो पछि पछि ट्र्याक्टर चलाउँदै आएको थियो। अनि त्यसपछि चाहिँ एकैछिनमा सबै काम भ्याएर चाहिँ यता रोपाइ पनि भ्याइसकेको रहेछ। अनि त्यसपछि चाहिँ साँझ भइसकेको थियो, त्यसैले चाहिँ हामीहरू घर फर्क्यौँ एन्ड बाई। अनि हजुरहरूलाई चाहिँ यो मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि आफ्नो साथीहरूलाई लाइक सेयर पनि गर्न पठाउनु होला। And bye.